आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तपाईको नयाँ पुनरुत्थान भएको शरीर दोस्रो भाग। जयमसी। आज शुक्रबार डिसेम्बर 19 तारिक पुस 4 गते। आजको बाइबली खण्ड पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 43 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, अनादरमा त्यो गाडिन्छ, महिमामा त्यो जीवित हुन्छ। हामी महिमा शब्दलाई तेजस्वीको रूपमा अनुवाद गर्न सक्छौँ। हाम्रा नयाँ शरीरहरूमा चम्कने गुण हुन सक्छ। प्रस्थान 34:29 अभिलेख गरिएको छ कि मोसाले परमप्रभुसँग समय बिताए र उनको जीवनमा केही असामान्य घटना भयो, अर्थात् उनको मुहार उज्यालो भई चम्कन थाल्यो। पहाडमा रूप परिवर्तनको समयमा येशूको जीवनमा पनि यस्तै घटना भयो। यो कुरा तपाईँले लुकाको पुस्तक 9 अध्यायको 28 र 29 हेर्न सक्नुहुन्छ। प्रकाश 21:23 हामी पढ्छौँ कि नयाँ यरुसलेमको सम्पूर्ण सहर परमेश्वरको महिमा र पुनरुत्थान हुनुभएका ख्रीष्टबाट निस्कने प्रकाशले उज्यालो हुनेछ। दानिएल 12:3 हामीलाई बताउँछ कि पुनरुत्थान भएका सन्तहरू आकाशको चमक जस्तै चम्कनेछन्। मत्ती 13:43 भन्छ, धर्मी जनहरू आफ्ना पिताको राज्यमा सूर्य जस्ता चम्किलो हुनेछन्, तर हाम्रो नागरिकता स्वर्गमा छ। हामी त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा गर्दछौँ। उहाँले हाम्रा दुर्बल शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनुहुनेछ। यो कुरा तपाईँले फिलिपीको पुस्तक 3 अध्यायको 20 र 21 पदमा हेर्न सक्नुहुन्छ। प्रिय हो, अहिले हामी परमेश्वरका सन्तान हौँ र हामी के हौँला सो अहिलेसम्म प्रकट भएको छैन। यति जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनभने उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ। यो कुरा तपाईँले पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 2 पदमा हेर्न सक्नुहुन्छ। एकजना पास्टर लेख्छन् कि प्रभु येशू ख्रीष्टले आफ्नो पुनरुत्थानमा हाम्रो आफ्नै पुनरुत्थानका लागि भुक्तानी, प्रमाण र नमुना प्रदान गर्नुभयो। जसरी हामीले माटोको मानिसको रूप धारण गरेका छौँ, त्यसरी नै स्वर्गको मानिसको रूप धारण गर्नेछौँ। यो कुरा तपाईँले पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 49 पदमा हेर्न सक्नुहुन्छ। जसरी हामी अहिले पहिलो आदमको स्वरूप धारण गर्छौँ, त्यसरी नै हामी अन्तिम आदमको स्वरूप धारण गर्नेछौँ, जो येशू हुनुहुन्छ। सत्य यही हो कि तपाईँको नयाँ पुनरुत्थान भएको शरीर महिमित हुनेछ। तपाईँको नयाँ पुनरुत्थान भएको शरीर महिमित हुनेछ भन्ने सत्यताबाट उत्साहित हुनुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।